नमस्ते सबैजनालाई, म चाहिँ उत्तम निरौला। आज मैले कुरा गर्दैछु संसारमा कस्ता मान्छेले चाहिँ नर्मलभन्दा अलिकति धेरै दुःख पाउँछन् क्या, कस्ता व्यक्तिहरूले चाहिँ अलिकति एक्सट्रिम दुःख पाउँछन् भन्दा तपाईँले भन्नुहोला आर्थिक अभाव, आर्थिक सङ्कटमा जीवन बाँच्नु परेका मान्छेले दुःख पाउँछन्, सम्बन्ध विच्छेद भएका मान्छेले दुःख पाउँछन्, बाबा आमा बितेका हैन टुहुरा छोराछोरीले दुःख पाउँछन्। तपाईँको मनमस्तिष्कमा अनेक कुरा खेलिरहेको होला यो कन्टेन्ट हजुरले सुन्दै गर्दा। म मेरो व्यक्तिगत विचार के भन्छु भन्दा संसारमा दुःख पाउने भनेको कस्ता व्यक्तिले हुन् भने जो चाहिँ एकदमै नौटङ्की गर्छन् क्या। अब धनी छैनन्, उनीहरूसँग आर्थिक सम्पन्नता छैन, तर उनीहरू धनी भएको जस्तो एक्टिङ गर्छन्, नौटङ्की गर्नुपर्छ है। जस्तो कि घरमा तपाईँको पैसा जीवन धान्नकै निम्ति एकदमै कठिन भएको छ भने तिनीहरूले नै एकदमै सुनका गरगहना लाउनु पर्ने क्या उत्पात छ। इभन आफन्त इष्टमित्रहरूलाई चाहिँ त्यो हुन्छ नि चुरीफुरी देखाउनु पर्ने। यस्ता मान्छेले आफ्नो आयभन्दा बेसी आफ्नो त्यो लेभल देखाउने भएको कारणले यिनीहरूले औधी दुःख पाउँछन् एक नम्बरमा। अब अर्को नम्बरमा कस्ता व्यक्तिले दुःख पाउँछन् भन्दाखेरि जो चाहिँ संस्कारी छैनन्, जीवन बाँच्न जानेका छैनन्, आफ्नो धर्म संस्कार संस्कृतिको बारेमा थोपो केही पनि ज्ञान छैन, तर यिनीहरू एक्टिङ गर्छन् क्या, सारा चिज जान्दछु भने जस्तो गर्छन् क्या, मसँग चाहिँ सम्पूर्ण संस्कार छ भने जस्तो तरिकाको चाहिँ यिनीहरूले त्यो नौटङ्की गर्छन्। यस्ता व्यक्तिहरूले पनि औधी दुःख पाउने हो। अब अर्को चाहिँ तेस्रो नम्बरमा जो मान्छेलाई एकदमै मन लगाएर सुन्नुहोस् है, जो मान्छेलाई समय परिस्थिति अनुसारले कुन कुरालाई प्राथमिकता दिनुपर्छ भन्ने ज्ञान हुँदैन क्या, त्यो मान्छे त संसारमा अति दुःख पाउने हो, अति दुःख पाउने हो। म हजुरलाई एउटा उदाहरण दिन्छु। कोही मान्छे एकदमै धनाढ्य छन् है, तर त्यो परिवारमा जस्तो कि 17 वर्षकी छोरीले एउटा किशोरी अवस्थामा कसैसँग प्रेम गरेकी थिए, त्यो प्रेममा धोका खाई आएर घरमा त फ्यानमा झुन्डिन लागेछ। कसैले बाहिर झ्यालबाट देख्यो होइन, ए त हजुरकी छोरी त भित्र झुन्डी भनेर भनिदियो। अनि त्यहाँबाट बाबा आमाहरू चाहिँ त्यो ढोका तोड्न चाहिँ माया गर्नुहुन्छ क्या। ढोका तोडेर भित्र त पसेर त त्यो डोरी काट्नु पर्ने हो, तर उहाँहरूलाई त्यो ढोकासँग प्रेम छ क्या, एकदमै लोभ गरेर बनाएको घर होइन, फर्निचरहरू। अनि अब त्यो छोरीको भन्दा पनि माया ढोकाको भयो होइन। भत्काउनु हुँदैन, भत्काएर जानु हुँदैन, खिर्की तोडेर जानुपर्छ हुँदैन। ए तपाईँहरू किन त्यो जुत्ता लगाएर चाहिँ कार्पेटमा आउनु भएको भनेर मान्छेहरूलाई बाहिर बाहिर पन्साइरहेको होइन। भनेको यो उदाहरणको मतलब के हो भन्दाखेरि समय परिस्थिति अनुसारले कुन कुरालाई महत्त्व दिनुपर्छ भन्ने नजान्ने मान्छेले औधी दुःख पाउँछ। यसैमा म अर्को उदाहरण पनि दिन्छु। अब बाबा आमा एउटा छोरो छ परिवारमा, छोरोको विवाह गरे, विवाह गरेकी दुलही अलिकति तुच्छ स्वभावकी रहेछन्, एकदमै मुख लाग्ने होइन, झर्को र फर्को गर्ने, रिसाउने, यस्तै खालकी श्रीमती उनले भित्राए। अब केही महिनामा गर्भधारण भयो अथवा दुई जिउकी भइन् होइन। अब त्यो केटो मान्छे जसले विवाह गरेर ल्यायो उसले आमालाई प्राथमिकता दिने कि बाबालाई दिने कि जबलाई दिने कि श्रीमतीलाई दिने कि होइन, के कुरालाई प्राथमिकता दिने भन्ने कुरा जानेन भने अब दुःख पाउँछ। यो घडीमा आफ्नै श्रीमती जतिसुकै क्रूर भए पनि, राक्षसकै छोरी भए पनि उसैलाई प्राथमिकता दिनुपर्छ। आमाहरू झुन्डेर मर्दैनन्, उनीहरू बाँचेर खान्छन्।
8-10 महिना आमा बाबालाई इग्नोर गर्दा पनि हुन्छ है। मैले भन्नुको तात्पर्य के हो भन्दाखेरि समय परिस्थिति अनुसारले कुन कुरालाई प्राथमिकता दिने भन्ने कुरा जब ज्ञान हुँदैन नि, मान्छेले औधी दुःख पाउँछ, औधी दुःख पाउँछ। चौथो नम्बरमा मान्छेले जब आवश्यकता र चाहना, इच्छा र चाहनासँग आवश्यकताको तुलना गर्न जानेन उसले, र आफ्नो आवश्यकता अनुसारले बाँच्न जानेन, ऊ उसका चाहना र इच्छाका पछि दौडिन्छ भने त्यो मान्छेले औधी दुःख पाउँछ। औधी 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 औधी, कुकुरले नपाएको दुःख भनिन्छ नि नेपाली समाजमा, त्योभन्दा माथिल्लो लेभलको दुःख पाउँछ क्या। आवश्यकता के हो, इच्छा चाहना के हुन् भन्ने कुरा छुट्याउन नजान्ने मान्छेले दुःख पाउँछ। र पाँचौँ नम्बरमा यो हाम्रो मानव शरीरमा क्या हामीले बुद्धिले चल्ने कि मनले चल्ने, इन्टरकनेक्टेड छ अघिको चौथो नम्बरसँग होइन। बुद्धिले चल्ने कि मनले चल्ने भन्ने कुरा जब मान्छेले छुट्याउन सक्दैन नि, दुःख पाउँछ क्या, दुःख पाउँछ। दुःख पाउनु र नपाउनुको पछाडि तपाईँको भाग्य भनेर भाग्यलाई खोट नलगाउनु होला। भाग्य एक ठाउँमा छ, पूर्वार्ध छ, विभिन्न कुराहरू हुन्छन् मान्छेको जीवनसँग सम्बन्धित, इन्फ्लुएन्स गर्ने फ्याक्टर्सहरू धेरै हुन्छन्, एउटा मात्रै कुराले होइन मान्छेले दुःख पाउने। तर सबैभन्दा पहिला दुःख पाउने कारण चाहिँ आफै हो क्या। तपाईँलाई मेरो विचार कस्तो लाग्यो? Thank you so much for watching. दृष्टिकोण पेजमा अरू अरू भिडियो छन्, हेरिदिनु होला, माया गरिदिनु होला, पेजलाई फलो गर्नु कन्जुसाइ नगरिदिनु होला। Thank you so much for watching. Lots of love. Have a nice day.